भन्नुहोस् भने तैँले त्यो सबै काम पहिले नै पुरा गरिस्।
कसरी बा?
कसरी भनेर सोच्छस्? तँलाई कुलाङ्गार, तँलाई लाज छैन, तँलाई गधा चोर बाँका सुन। अब त पहिला इन्जिनियर भइस्, अब अस्ति दसैँमा तैँले पिङ हालेनस्, हो त्यो त चाहिँ इन्जिनियर भइस्। अब त पाइलट चाहिँ तैँले सपनामा घरिघरि हेलिकप्टर र प्लेन उडाएको देख्छस् रे, पाइलट त झन् त त्यसै नै भइस्। को यो बाहिरबाट गर्ने? अब डाक्टर त झन् त्यसै भइस्। अस्ति गाउँलेको कुखुराको गाउँलेको एउटा बोका चोरेर काटिस्, सक्सेस बनाउन अपरेसन गरिस्, सक्सेस बनाउन सकेनस्, आफ्नै भुँडी भरिस्। तँलाई कुकुर भएको भएको अलिअलि इज्जत पनि फ्यालिस्, यस्तो हुने खानेको छोरा भएर पनि इज्जत फालिस्, आफ्नो इज्जतको ख्याल नगरे नि तेरो बाको इज्जत त ख्याल गर्नु पर्दैन तँलाई मुर्दार।
यता हुने खानी हो, हुने खानी हो, भए खानी भन बुढा। दसैँको बेला छ, सबैको घरमा मासु ल्याएछन्, कुखुरा काटेछन्, बाख्रा काटेछन्, आफ्नो झन् छिमेकीको घरमा मासुको बास्ना सुँघी भात खान पर्छ। यस्ता लोभी चुइया बुढा आधी किलो मासु ल्याउँछन्, त्यही पनि एउटा चोक्रा दिएर आधी किलो आलु मिसाएर पका भन्छन्। यस्ता लोभी चुइया।
तेरो बा चुइया भएकोले भएकोले इज्जत पनि फ्यालिस्। ए आयु डौडा सुते, आयु डौडा सुते,
होइन बा, तिमीले आधी घन्टा भयो टिका लाउनुदेखि सुरु गरेदेखि डोना सुते डोना सुते, सुतेपछि उठ्न जान्दैन कि क्या हो? अलि आशीर्वाद पनि अलिक बुझ्ने गरी देऊ न।
आयु डौडा सुते भनेको त जस्तो पाखण्डी त अनपढलाई कसरी थाहा हुन्छ? यो भनेको एउटा विजया दशमीमा दिनुपर्ने शुभकामना हो यो एउटा। अब तँलाई कसरी भनौँ, आयु डौडा सुते, नेताहरूले सबै नेपालको सम्पत्ति लुटे, राम्रा राम्रा पार्टीहरू सबै फुटे, अब नेताहरूले जनतालाई टुटुलको उठ्ने गरेर कुटे। अब सन्तानले डाँडा काँडा ढाकौँ भनी के भन्नु, सन्तानले डाँडा काँडा मात्र होइन, बरगात र धन्यवाद बजार ढाकुन।
होइन पितृ बुढा, कहाँ भर्खर धन्यवाद ढाक्ने र म के ओसामा बिन लादेन हो र?
त ओसामा बिन लादेन मैले भनेको छैन, तैँले मलाई थाहा छ, तैँले बिहा गरिस् भने त कमसेकम एक टिम फुटबल टिम त निकाल्छस्।
होइन बा, म त एउटा मलाई बिहा गरिदेऊ न, म त एउटा फुटबल टिम होइन, एउटा पुरा के के बनाउँछु के बा।
भनोस्, तेरो खानदानले त्यहाँभन्दा गर्नहरू के नै जाने खरा।
होइन बा, टाउकी दुख्यो के आशीर्वाद देऊ न, किन यस्तो गरिरहेको छौ र?
आयो डौडा सुते, ल ल ल आयो डौडा सुते, सबै सबै यस्तो राम्रोसँग तँलाई टिका लगाइदिन। अब त के टिका लगाइदिने है, ल धोबर तेरो बालाई।
होइन बा, टिका लगाइदिन्छु कि राम्रोसित म जाम बा।
बस बस, कहाँ माइक लिएर जाने भन्छ, यहाँ डाइलेक्ट बाँकी छ, पैसा पनि छैन क्या। ला पैसा,
छि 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 छि, यो दसैँको बेलामा 5 रुपियाँ दिन्छन्, ठुक्क लोभी बुढा तिमीलाई 5
तँलाई यति 5 रुपियाँ पनि पुगेन, लि भनेछु, ला न गरी खा, बाइकै किन, मोटरसाइकल किन, ला 5।
सुइया बुढा 5 रुपियाँ दिन्छन्।
जा जा त अन्त मूर्ति त मेरो घरबाट निस्किहाल, जाऊ जा। मेरो कान्छो कुसुन्डा छोरा कहाँ गयो? ओ मेरो कान्छो छोरा टिका लाउन मोर तँलाई यहाँ तल हरियो बाँसा कसेर तँलाई के भन्नु, यहाँ आइज।
कति गाली गरेको सुड्डो आउँदैछु त।
तँलाई आउनु पर्दैन, हेर यो त्यहाँ उठ, त्यहाँ उठेर भन दर्शकतिर फर्की हेर यो कपडाको गति, यसले त कहाँ यो कपडाको यो फेसन हो कि के हो यो? यो आरामिलमै चिरेर ल्याए जस्तो के हो यो तेरो गति? हाँ झन् कान्छो छोरा भनेर ल्यायो, यसो दसैँमा राम्रो कपडा किनिदियो, यो आरामिलमा कुन कुन आराल चिरेर ल्याइस् तँलाई कुसुन्ना।
के को कुसुन्डा हो नि? कहाँ कुसुन्डा भनेको सुड्डो? बेला न बेला यो आजकलको फेसन हो नि, सबैको बजारमा यस्तै चलिरहेछ।
ओहो हुन नि हो, यो अहिले दसैँ तिहार भनेर बच्चाहरूलाई कपडा किनिदियो। अस्ति जमुनिया बजारमा गएको थिएँ, एउटा बहिनीलाई भूकम्प पीडित नै हो कि जस्तो लाग्यो, यहाँ हेर्दा नि फाटेको, यहाँ हेर्दा नि फाटेको, यहाँ त छँदै छैन कपडा। ए बिचरा बहिनी तिमीलाई कति दुःख होला है मेरो नानी, लौ यो 100 रुपियाँको कपडा किन भनेको त एक चर्कन हानी, किन हानेको भनेको त यो त फेसन हो, तपाईँको आँखा बटन हो कि गोलगडा गरे, मलाई त उल्टै गाली गरी। बस अब तर पनि यसो पैसा छैन कमाउने बाटो घर टिकाले आयु डोडो सुते त के भन्ने र तेरो जेठो गाईले भर्को पचन हानिसक्यो।
टिकाको सायद निस्किन लागिसक्यो, कति ढिला गरेको, चाँडो टिका लगाइदेऊ न, मलाई जिएफसँग दाउन्ने घुम्न जानु छ क्या।
होइन यो जिएफसँग होइन, दाउन्नेमा त दाउन्ने देवीलाई देवीको मन्दिरमा पूजा पो गर्न जान्छ। तिमीहरूले यो दाउन्ने देवीको मन्दिरलाई के गर्लफ्रेन्ड र बोयफ्रेन्डको घुम्ने पार्क नै बनाइसक्ने थाल्यौ क्या तिमीहरूलाई अपराधीहरू?
ए आमा हो, हामी माया गर्नेहरू भगवानको शरणमा जान्छौँ के? कस्तो नबुझेको सुड्डो, चाँडो टिका लगाइदेऊ।
ल ल ल ल गर्लफ्रेन्डहरू धेरै बनाएस्। अब बुहारी तेरो दाइले फुटबल टिम बनाउने भने तैँले भलिबल टिम बनाएस्, अरू त के भनौँ र? ल आशीर्वाद तँलाई के दिनु?
सुड्डो, भगवान्ले आशीर्वाद दिनु पर्यो भने छप्पर फारेर दिन्छन्, मलाई पनि आशीर्वाद छप्पर फारेर देऊ न।
हो नेपालमा त सबै चिज भगवान्ले छप्पर फाडेरै देखान्। भूकम्प पनि छप्पर फारेर दुनियाँलाई ध्वस्तै बनाए, अब पानी पनि छप्पर फाडेर दुनियाँलाई डुबाए भगवान्ले। अब हावाहुरी आयो भने घर सबैको घरबार उडाइदिन्छ। अब जाडोमा चिसोले कान फर्केर मान्छे मार्छन्, छप्पर फाडेरै हो। अब अरू त के नै भनौँ र तिमीहरूलाई। ल आजको दसैँको तिहार यति नै हो। तँसँग चाहिँ एउटा सेल्फी पनि लिनु पर्ला जस्तो लागिरहेको मलाई।
ल सुड्डो, सेल्फी हानौँ न त, अब फेसबुकमा अपलोड गर्नु छ क्या मलाई।
फेसबुकमा अपलोड गर्ने, मेरो पनि मलाई पनि ट्याग गरिदे है।
ल ल, तिमीलाई नै ट्याग गरिदिन्छु। ल
मेरो फेसबुकको आइडी त तँलाई थाहा छ होला नि।
थाहा छ।
म आफै भन्छु मेरो फेसबुकको आइडीको नाम चाहिँ, मेरो फेसबुकको आइडी तिम्रो मायामा बाँचिरहेको छु।
ओहो सुड्डो, ए आमा हो, के तिम्रो मायामा बाँचिरहेको छु नि, बरु काल नआएर बाँचिरहेको छु भन न सुड्डो। छोराको बिहा गर्ने उमेर भइसक्यो, यहाँ बाउ चाहिँ तरुनीको पछि लाग्छन् बुढो।
हेर यो सास उन्जेलसम्म आस भन्छन्। अब एउटा तेरो यो फोटो लिउँ मलाई। अब कुकुर तिहार नजिकै आउँदैछ, कुकुर तिहारमा तैँले यसो गर त, कुकुर तिहारमा तेरो यो ह्याप्पी कुकुर तिहार भनेर लेख्न सके मलाई फेसबुकमा अपलोड गरेर।
ए सुड्डो, तिमीले नि गर त,
किन नि मैले ओ गर्ने
तिम्रो यो कालो अँगार परेको अनुहार नि काग तिहारमा लड्डु चढाउँछु क्या मैले।
तेरो बाबालाई साला हुन्छ। ल अहिले फोन